BNP Media for unlimited entertainment and news.
राजधानीको सिटीम्याक्स हलमा एक कार्यक्रम आयोजना गरी चलचित्र सकसको गीत र ट्रेलर सार्वजनिक गरिएको छ।
म गुन्डा बन्ने होइन दाइ, गुन्डा बनाइदो रहेछ।
कार्यक्रममा चलचित्र सकसको निर्देशक र कलाकारहरूको साथै सङ्गीतकार चेतन सापकोटा, निर्देशक तथा कलाकार दिनेश डिसी, कलाकार सङ्घको अध्यक्ष रामकेशर बोगटी लगायतको उपस्थिति रहेको थियो। एनबी महर्जनको निर्देशन रहेको चलचित्र सकसमा सुन्दर श्रेष्ठ, वेल्सन विक्रम राई, महिमा सिलवाल, सुषमा कार्की, रविन्द्र खड्का लगायतको कलाकारहरूको अभिनय रहेको छ। सुन्दर श्रेष्ठको निर्माण रहेको चलचित्र सकसलाई कृष्ण श्रेष्ठले छायाङ्कन गरेका छन् भने चलचित्रमा कमल राई र समीर मियाको नृत्य निर्देशनको साथै हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। चेतन सापकोटाको सङ्गीत रहेको चलचित्र सकसको गीतमा चेतन सापकोटा, नवीन राई, जुनु रिजाल, करुणा हमाल लगायतको गायक गायिकाहरूको स्वर रहेको छ। निर्देशक एनबी महर्जनले चलचित्र सकसको बारेमा आफ्नो भनाई यसरी प्रस्तुत गरेका थिए।
मैले भन्नुपर्दा सकस अब एउटा यो प्रोमो हेरेर पनि अनुमान लगाइसक्नुभयो होला कस्तो चलचित्र बनेको छ भनेर। यो कथावस्तु के हो र यसको मूल थिम के हो भन्ने कुरो यो भर्खर हेरेको प्रोमोले पनि अनुमान लगाउन सकिन्छ। यो एउटा अन्डरवर्ल्डको सब्जेक्ट हो जो काठमाडौँमा गुन्डाहरूको कसरी राज चल्छ, गुन्डा कसरी बन्छ, यहाँको सिस्टम के छ, सिस्टमले गर्दा नै गुन्डा बन्ने हो कि गुन्डाहरूको उसमा सिस्टम चल्ने हो, यी यथावत भनौँ न हाम्रो यो भन्नुपर्दाखेरि यो समाज कसरी चलिरहेको छ र यो समाजभित्र गुन्डाहरूको के छ, यी सब्जेक्टलाई नै विशेष केन्द्रित गरेर यो चलचित्र बनाइएको छ। र अरू भन्नुपर्ने कुराहरू जस्तो सुन्दरजीले पनि भनिहाल्नुभयो सब्जेक्ट यो सकसको विषयमा लिएर, अब योभन्दा पनि मलाई जहाँसम्म लाग्छ यो चलचित्रलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु र पत्रकार मित्रहरूले पनि पुरा सपोर्ट गर्नुहुन्छ भन्ने पुरा आशा राख्दछु। धन्यवाद।
कार्यक्रममा उपस्थित सङ्गीतकार चेतन सापकोटाले चलचित्रको गीत सङ्गीतको बारेमा आफ्नो भनाई यसरी व्यक्त गरेका थिए।
के छ भनेदेखि यो सकस साह्रै सकस गर्दै आउँदैछ, आइरहेछ। यो सकस मलाई भइरहेको थियो किनकि आज म यसको सुरुवात गर्ने राइटर ममता श्रेष्ठ देखिरहेको छैन। ममताजी बिरामी हुनुहुन्छ, उहाँको अपरेसन भएको छ, यो दुःखद कुरा पनि हो र हाम्रो टिमको पहिलो सुरुवात गर्ने ममताजी हुनुहुन्थ्यो, उहाँलाई पनि यो कार्यक्रम मार्फत मिस गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र के छ भनेदेखि फिल्म सुरुवातदेखि नै हामीले एकदमै सल्लाह गर्दै टिमवर्कमा बसेर कथादेखि नै अक्कलजी हुनुहुन्न आज यहाँ, अक्कलजी पनि स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ, त्यो पनि सकसवाला कुरा हो। र सल्लाह गरेरै राम्रोसँग हामी सल्लाह गरेर स्क्रिप्टमा मिलिमिली गाना बनाएर अनि सुटिङ गर्दा सुटिङ गरेको गाना मन नपर्दा फेरि रिसुटिङ पनि गर्नुभएको छ उहाँले। यो बिस्तारै भन्ने गीत डबल सुटिङ गरिएको गीत हो र टाइटल ट्र्याक म आफैले लेखेको छु, म आफैले गाएको छु। सम्भवतः टाइटल ट्र्याक यहाँ धेरै मनपर्ने छ सकस भन्ने गीत। यो काठमाडौँको पीडा, यो मान्छे मान्छेको लास हो काठमाडौँ भनिएको छ गीतमा। यो त्रास हो काठमाडौँ, अन्धकार हो काठमाडौँ, अविश्वास हो काठमाडौँ, भ्रम हो काठमाडौँ भनिएको छ। हामी एउटा सपना बोकेर काठमाडौँ आउँछौँ, त्यो सपनामा 100मा एकजना मान्छे मात्रै पार लाग्छ, अरू 99 मान्छे काठमाडौँले खान्छ। यो मान्छे खाने बस्ती हो काठमाडौँ भनिएको छ। फिल्मको कथावस्तु नै खोल्दै मैले चाहिँ भर्ला भर्ला कथावस्तु यही नै हो। र आजकल फिल्म गीतबाटै चल्ने पनि छ, बिचमा यस्तो पनि ट्रेन्ड आयो। मलाई पनि आशा के छ भनेदेखि यो बिस्तारै भन्ने गीतबाट फिल्मलाई चलाउन सपोर्ट हुन्छ भन्ने मैले विश्वास लिएको छु।
र यसमा गायक गायिकाजीहरूले राम्रो करुणा भाउजूले गाउनु भएको छ गीत भनेदेखि राई नवीनको आवाज छ, राजेश पायल राईको भाइ हुनुहुन्छ भनेर भन्नु पर्दैन, राई नवीनको नाम आफै काफी छ र यो टिम मिठो भएको छ। एउटा आइटम गाना छ, जुन रिजाल काफ्लेको आवाज छ, यसमा केशव जोशी आकाशको शब्द रहेको छ। केशव त्यो बेला पातलो थिए पहिला, अहिले त मोटाएर भएछन्, उनलाई पनि सकस छ। अब यो केशवको सायद सम्भवतः पहिलो गाना हुनुपर्छ फिल्मको लागि। उनी पत्रकार पनि हुन् र मेरो प्रिय भाइ अनुज पनि हुन्। यस्तै एउटा गीत म आफैले गाएको भइहाल्यो, एउटा गीत सहदेव ढुङ्गाना दाई हुनुहुन्छ गीतकार, उहाँले लेख्नु भएको छ। एउटा गीत मैले लेखेँ, एउटा गीत केशवले लेखेँ। अब भनेपछि अब करुणा भाउजूको नाम लिइहालेँ मैले गीतमा गायिकामा। अनि सबै कलाकारले राम्रो काम गर्नुभएको छ। जिन्दगीभर डेब्यू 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 भनेर कति बस्ने अब सुन्दर श्रेष्ठले, अबदेखि डेब्यू भन्ने हट्यो यो फिल्मबाट। हेर्नुहोस्, अब जहिले डेब्यू दाइ भनेको छ, कतिवटा फिल्म खेलिसक्नुभयो, यो उहाँको अन्तिम डेब्यू फिल्म हो। अब उहाँ हिट हुनुहुन्छ, फिल्म सफल हुनेछ भन्दै यहाँ सबैलाई हार्दिक स्वागत गर्दै नमस्कार। यो कार्यक्रममा आइदिनु सम्पूर्ण पत्रकार लगायत आदरणीय सम्पूर्ण अग्रजहरूलाई सम्मान, श्रद्धा र welcome गर्दै बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।
चलचित्र सकसका निर्माता तथा कलाकार सुन्दर श्रेष्ठले चलचित्र सकसको बारेमा यसरी आफ्नो भनाइ राखेका थिए।
हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको सकस हो, जो हामीले भोगिरहेका, भोगेर आएका र भोगिरहने सकस हो। मलाई जहाँसम्म लाग्छ यो सकस कहिले पनि सिद्धिँदैन होला, किनभने सकस एउटा 14 75 जिल्लाबाट चाहे यङ जेनेरेसन विदेश जानुहोस्, चाहे जागिर खान होस्, चाहे पढ्न होस्, चाहे जे गर्न होस्, आउने काठमाडौँभित्र नै हो। यो काठमाडौँभित्र छिरिसकेपछिको सकस हो। र मलाई जहाँसम्म लाग्छ हामी सबैले कुनै न कुनै तरिकाबाट सकस भोगिरहेका छौँ। अब यही कथालाई वास्तविक मोड दिएर एनबी सरले यो सकसलाई एउटा चलचित्रको उसमा उतार्न खोज्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ यो सकसले यहाँहरूलाई राम्रै मनोरञ्जन दिनेछ र यो सकसले सबैको सकसलाई याद गराउनेछ भन्ने आशा राख्छु।
त्यसैगरी नायिका महिमा सिलवालले चलचित्र सकसमा आफ्नो भूमिकाबारे यसरी भनाइ राखिन्।
सकस साँच्चैमा धेरै राम्रो फिल्म बनेको छ होइन। अब सबै स्टोरी त अब तपाईँहरू हलसम्म गएर हेरिदिएपछि थाहा नै भइहाल्छ। हामीले आफ्नो तर्फबाट हामीले फुल मेहनत गरेका छौँ। आशा गर्दछौँ तपाईँहरूको साथ र दर्शकको मायाले हामीले पक्कै पनि राम्रो रिजल्ट पाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया पाउनेछौँ। धन्यवाद।
त्यसैगरी कलाकार रविन्द्र खड्काले चलचित्र सकसमा आफूले निभाएको भूमिकाबारे यसरी भनाइ व्यक्त गरे।
वास्तवमा यो अहिले काठमाडौँ सहरमा उकुस मुकुस भएको पीडा धेरै ठाउँबाट आउने यही सहर, यो केन्द्र, यो राजधानीको केन्द्र यो भएको कारणले विभिन्न सकस पूर्वक यिनीहरूले यहाँ जिउनु परिरहेको छ भन्ने किसिमको एउटा चेतनामूलक किसिमको शिक्षाप्रद म भन्छु। एउटा यसमा यो चलचित्रमा चाहिँ मात्र एउटा मनोरञ्जकपूर्ण कथा मात्रै छैन, यसमा चेतना पनि छ, चेतनामूलक छ, शिक्षामूलक छ भन्ने मलाई लागेको छ। वास्तवमा यहाँ डन हुन्छ र ऊ डन आफै भएको हो या उसलाई बाध्यतावश उसलाई डन बनाइएको छ। ऊ गरिब हुन्छ र गरिब भएर उसले चोर्नु पर्ने बाध्यता उसलाई कुन स्थितिले बनाउँछ भन्ने किसिमका कुराहरू यसमा समावेश भएको मैले पाएको छु। र यो सकस चलचित्रमा वास्तवमा सम्पूर्ण निर्माताहरूलाई पनि बडो सकस भएको मैले महसुस गरेको छु। वास्तवमा धेरै कुराहरू लिएर सम्पूर्ण धेरै निर्माताहरू यसमा समावेश भएका थिए। चाँडैभन्दा चाँडै चलचित्र तयार हुन्छ, प्रदर्शन हुन्छ भन्ने किसिमका कुराहरू भएका थिए। तर भनेका कुरा सबै कुरा हुँदैनन्, कतिले चाहेर पनि गर्न सकेनन्, कतिले चाहिँ चाहेर पनि धोका पनि दिएर यो आजका मितिसम्म यो अलिकति ढिला भए पनि चलचित्र सकस चाहिँ तयार भएकोमा सम्पूर्ण युनिटलाई म हार्दिक बधाई तथा शुभकामना र यो चलचित्र चाहिँ एकदम सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना सहित म तपाईँहरूलाई दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्र, जय चलचित्र।
चलचित्र सकसको ट्रेलर र गीत हेरिसकेपछि निर्देशक तथा कलाकार दिनेश डिसीले चलचित्र सकसलाई यसरी शुभकामना दिएका थिए।
काठमाडौँ एउटा अचम्मको सिँढी हो, जाने चढिन्छ, नजाने लडिन्छ। जान्नेहरू माथि माथि चढ्न सक्छन्। केही नजान्नेहरू दुई चार सिँढी उक्लिँदैखेरि आफूले सफलता हासिल गरेकोमै दङ्ग हुन्छन्। सपनाको सहर हो यो। सपना खोज्दा खोज्दै कोही सपनाहरूको पछाडि दौडिएरै सकिन्छन्, कोही सपना प्राप्त गरेर सकिन्छन्। तर सपनाको यो दौड भने जहिले पनि रहन्छ। त्यही दौडको आसपासमा यो चलचित्र बनेको छ। यो चलचित्र मैले हेर्ने मौका पाएको छु, गएको वर्ष हेरेको। यो ढिलो रिलिज भयो। निर्माण टिमलाई म भन्छु कि मैले अघि एनबी सरलाई पनि सोधेँ, उहाँ मेरो एकदमै मित्र हुनुहुन्छ, चलचित्र जगतको भित्रको सबैभन्दा नजिकका मित्र, दुःख सुख सेयर गर्ने मित्र हुनुहुन्छ। उहाँलाई मैले सोधेँ कि उहाँहरूले पहिलोचोटि बनाउनु भएको जुन त्यो 30 सेकेन्ड्सको 1 मिनटको क्लिप्स थियो, त्यो एकदमै तगडा थियो। यो अहिलेको भन्दा, र म चाहन्छु कि त्यो फेरि तपाईँहरूको देखाउनुहोस्, त्यसलाई चाहिँ मार्केटिङ गर्नुहोस्, किनभने युएसपी राम्रो चिजको गरिन्छ। भाइ पछाडि अलिकति हल्ला भएको छ, सरी फर that, तर म रिक्वेस्ट गर्छु जति हामी समय दिएको छौँ क्वालिटी समय दियौँ। र सुन्दरजी मेरो एकदमै अर्को अभिन्न भाइ मित्र हुनुहुन्छ। उहाँसँग कात्रो भन्ने सिरियलमा हाम्रो ओम सर र उहाँसँग भेट भएको, म पनि भर्खर भर्खर टेलिभिजनमा सिरियल गर्दाखेरि, र उहाँ एउटा राम्रो अभिनय गर्ने अभिनेता हुनुहुन्छ। त्यसकारण उहाँको अभिनय क्षमता हामीले विभिन्न चलचित्रहरूमा as a villain, as a character artist हामीले थुप्रो देखिसकेका छौँ। एज अ हिरो यो फिल्ममा उहाँ हुनुहुन्छ सकसमा, उहाँलाई शुभकामना छ। एनबी सरको थुप्रै फिल्महरू आएका छन्, यो पनि उहाँको अर्को एउटा चलचित्र हो, उहाँलाई पनि शुभकामना छ। एक्सन उहाँले हिमालजीलाई दिनुभएको छ, उहाँले आफैले गर्न चाहनु भएन, त्यो पनि एउटा निर्देशकको बडप्पन हो, त्यसका लागि पनि उहाँलाई शुभकामना छ। र सकस चलचित्र एकदमै ढिलो रिलिज भयो, त्यस कारणले यसलाई अलिकति फ्रेस मसला केही विशेषण राखेर यहाँहरूले लेखिदिनु भयो, बोलिदिनु भयो भने यो चलचित्र राम्ररी चल्थ्यो, निर्माण पक्षलाई राम्रो हुन्थ्यो भन्ने हामीले आशा गरेका छौँ। सुन्दरजी धेरै बधाई छ र शुभकामना पनि, एनबी सरलाई पनि, महिमाजीलाई पनि शुभकामना छ। मैले भनेको यो चलचित्रको त्यो दृश्यहरू राम्रो थियो, सेड्युक्टिभ अर्धचुम्बनका दृश्यहरू पनि थिए। त्यो चाहिँ मैले फेरि प्रमोसनमा देख्न पाइनँ, त्यो टेन्टलाइज गर्ने खालको जुन टक्क रोकिएको त्यो दृश्यहरू देख्न पाइएन। त्यो दृश्य देख्दाखेरि 51 वर्षको भए पनि एकचोटि फेरि फिल्म खेलौँ खेलौँ लाग्यो। त्यसकारण त्यसमा केही छ, त्यसले युएसपी तान्छ, प्रोभाब्ली मेरो उमेरको मान्छेहरूलाई तान्छ। त्यसकारण त्यो पनि प्रोमोमा सानो क्लिप्स अशिष्ट र अभद्र नलाग्ने गरिरह्यो भने राम्रो हुन्थ्यो भन्ने विचारका साथ सकस टिमलाई धेरै धेरै शुभकामना छ। Thank you.
त्यसैगरी चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीले चलचित्र सकसलाई सफलताको शुभकामना यसरी दिएका थिए।
यो सकसले वास्तवमा एउटा सन्देश पनि दिन खोजेको छ। यो सन्देशले काठमाडौँ आउन खोज्ने काठमाडौँ बाहिरका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक किसिमको सही सन्देश पुर्याउन सकोस्, एकपटक सोचेर मात्रै काठमाडौँ प्रवेश गर्न सकुन्, जो काठमाडौँ प्रवेश गरेपछि सफलता प्राप्त गरून्, त्यो सन्देश दियोस्। र यो सकसले चलचित्र हेर्ने दर्शकहरूको मन जित्न सफल रहोस्, पूर्ण रूपमा प्रदर्शनको क्रममा यसले सफलता प्राप्त गरोस्। नेपाली चलचित्र उद्योगमा सकस चलचित्रले एउटा इतिहास कायम गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको दिनमा यो नजिक आइरहेको हाम्रो महान चाड दसैँ, बडा दसैँ, तिहार, छठ सबै पर्वहरूको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अलिकता म अहिलेको नेपाली चलचित्र उद्योगको विकास र विस्तारको लागि ठेक्का लिएर बसेको चलचित्र विकास बोर्डको विषयमा केही अलिकता आफ्ना भनाइहरू राख्न चाहन्छु। वास्तवमा नेपाली राष्ट्रिय चलचित्र नीति बनेको झन्डै 3 वर्ष पुग्दाखेरि पनि चलचित्र विकास बोर्डलाई राज्यले एउटा सञ्चार मन्त्रालयको आफ्नो शाखाको रूपमा नियन्त्रणमा लिएर चलाइरहेको अवस्था छ। यो हामी चलचित्रकर्मीहरूको लागि अति नै पीडाको समय हो। देखिरहेको छ अहिले चलचित्र विकास बोर्डको अध्यक्षको विज्ञापन भएको छ। जो चलचित्र विकास बोर्डको लागि एउटा नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउनको लागि सक्षम नेतृत्व गर्ने अध्यक्षको खाँचो भएको स्थितिमा विज्ञापनले त्यस्ता नेतृत्वदायी भूमिका गर्ने नेपाली चलचित्र उद्योगलाई भविष्यमा सफलतामा लाने खालका नेतृत्वदायी भूमिका भएका सक्षम व्यक्तित्वहरूलाई निषेध गरेको छ र त्यस्ता व्यक्तित्वहरू विज्ञापनको भरमा जानुहुन्न। उहाँहरूलाई त एउटा चलचित्र विकास बोर्डको नेतृत्व लिनलाई आग्रह गर्नुपर्छ, अनि मात्रै त्यस्तो व्यक्तित्वले नेतृत्व गरेको चाहिँ नि नेपाली चलचित्र उद्योग अगाडि बढ्न सक्छ। चलचित्र नीति त्यही उद्देश्यका साथ निर्माण भएको थियो। त्यो चलचित्र नीतिलाई राज्यले स्वीकृत गरिसकेको अवस्था छ। त्यो चलचित्र नीति निर्माणको क्रममा म पनि एउटा मेम्बर भएको कारणले त्यो चलचित्र नीतिको मर्म मैले पनि केही बुझेको छु। त्यसैले त्यो चलचित्र नीति अनुसारको कार्यान्वयनमा राज्यले अहिले नेपाली चलचित्र उद्योगप्रति खेलवाड गरेको छ। नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउनको लागि तपाईँ हामी चलचित्रकर्मीहरू सङ्गठित भएनौँ भने भविष्यमा नेपाली चलचित्र उद्योग धाराशायी बन्न सक्छ। अनि हामी चलचित्रकर्मीहरू यो आजको चलचित्र टाइटल जस्तो जहिले पनि सकसमा बाँच्नुपर्ने स्थिति रहन सक्छ। त्यसैले यहाँहरूलाई यो आजको गरिमामय कार्यक्रममा म के आग्रह गर्न चाहन्छु भने चलचित्र नीतिलाई कार्यान्वयनमा ल्याउनको लागि चलचित्र नीति अनुसारको जुन मर्म अनुसारको छ नि त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि हामी सबै सङ्गठित हुनुपर्छ। र चलचित्र सञ्चारकर्मी मित्रहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यहाँहरूले सञ्चारकर्मीहरूले चलचित्र नीतिलाई अलिकता स्पष्टताका साथ दर्शकहरूका माझ एउटा यहाँहरूले स्पष्ट रूपमा चलचित्र विकास बोर्डको विषयमा चलचित्र नीति अनुसारको चाहिँ नि अलिकता समाचार सम्प्रेषण गर्न सशक्त रूपमा लाग्दिनु हुन विशेष अनुरोध गर्दै सकस चलचित्रको पुनः सफलताको कामना गर्दै म बिदा हुन्छु। जय चलचित्र, जय कलाकार।
चलचित्र सकस कार्तिक 24 गतेदेखि हलहरूमा प्रदर्शन हुँदैछ।
डिजाइन छ नि, हुबहु कपी कपी एक था टाइगर ठ्याक्क तपाईँले किन के अरू चिज थिएन र?
ए अब धन्यवाद। अब खास के हो भन्दाखेरि यो जुन कपी भन्नुभयो यो वास्तवमा भने यो एक था टाइगरभन्दा अगाडिको फिल्म हो। यो डिजाइन त्योभन्दा अगाडि गरेको थिएँ, त्यो खास चाहिँ यो पछि रिलिज हुने भएर चाहिँ चोरे जस्तो भयो। वास्तवमा एक था टाइगरले चाहिँ यसको यो चोरेको।
अनि रविन दाई, तपाईँलाई एउटा चाहिँ छ है दाइ, एकदम जरुरी कुरो छ र हाम्रो जति पनि अहिले नयाँका साथीहरू, हाम्रो मिडियाका साथीहरूले पनि सुन्नुपर्ने कुरा छ। एक जमानामा रविन्द्र खड्का भनेको सुपरस्टार मान्नुहुन्छ तपाईँ? तपाईँहरूको फिल्मले गर्दाखेरि तपाईँलाई भेट्नको लागि हामी सबै सानसाना केटाकेटी थियौँ।
होला, सबैले मान्थे त्यो बेलामा, म त जस्ता।
पिए तपाईँले राख्नु भएको थियो, पिएसँग सोधेपछि तपाईँलाई भेट्न पाइन्थ्यो। अहिलेको नायकहरूले बडीगार्ड राख्छन् चार पाँचवटा, होइन? भन्दाखेरि तपाईँले त्यतिखेर बडीगार्ड किन राख्न सकिएन र त्यो बडीगार्ड राख्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो, त्यति एउटा भनिदिनु।
धन्यवाद मनोजजी, मेरो नाताले मेरो ज्वाइँ साहब। तपाईँले सोध्नुभएको वास्तवमा मैले कुनै पिए पनि राखेको होइन। म पहिला जे थिएँ अहिले पनि त्यही नै छु जस्तो लाग्छ। म सुपर हिट जताततै मान्छेले फोटो खिच्न तान्दाखेरि पनि उही हो मेरो व्यवहार, आज पनि मलाई कसैले नबुझ्दाखेरि पनि उही हो व्यवहार मेरो, होइन। र अब जसले अब बडीगार्ड राख्छन् उहाँहरूले अब के सोचेर राख्नुभयो त्यो उहाँहरूको कुरा हो। मलाई चाहिँ जतिसुकै एकदम भिडभाडमा पनि जान्थेँ म, त्यो बेला मैले कसैसँग डर मानिनँ। म जुनसुकै कार्यक्रममा जान्थेँ, किनभने मैले कुनै गल्ती गरेको छैन जस्तो हुन्थ्यो। आजसम्म मैले कुनै गल्ती गरेको छैन, त्यस कारण मलाई बडीगार्ड राखिरहनु चाहिँ जरुरी मैले ठानेको छैन। र मर्ने अवस्था अन्तिम अवस्थासम्म पनि मेरो कुनै बडीगार्ड हुँदैन। सबै नेपाली दर्शकहरू मेरा आफ्ना दाजुभाइ दिदीबहिनी हुन्। धन्यवाद।